हामी चाहिँ आज चाहिँ ट्रिग्नोमेट्रीको पनि के त ट्रान्सफर्मेसनबाट सोधिने लङ क्वेसनहरू के गर्छौँ, डिस्कस गर्छौँ। लङ क्वेसनहरू डिस्कस गर्छौँ। लङ क्वेसन पनि हामी जस्तै पुरानो जसले पनि एसएलसी दिएको छ नि तपाईँको दाइ दिदीहरूले, उहाँहरूले दिइसक्नु भएको क्वेसन, उहाँहरूले क्वेसन दिँदा एक्सपिरियन्स गरिसकेको, उहाँहरूले एकचोटि गरिसकेको क्वेसनहरू, उहाँहरूले इक्जाम दिइसक्नु भएको क्वेसनहरू गर्नेछौँ। सँगसँगै नआएको, इक्जाममा नआएको क्वेसनहरू पनि गर्नेछौँ। सीमा सोधिएका या नसोधिएका क्वेसनहरू गर्छौँ, डिस्कस गर्नेछौँ। अब हामी पहिलो क्वेसन लिन्छौँ। हाम्रो पहिलो क्वेसन लियौँ हामी, जस्तै टु प्रुभ के छ त, to prove 8 sin 20 degree dot sin 40 degree हैन dot sin 80 degree is equals to root 3। म के लिन्छु त, एलएचएस लिन्छु। LHS 8 sin 20 degree sin 40 degree dot sin 80 degree sin 80 degree 4 sin 20 degree 2 sin 80 degree sin 40 degree। मैले के गरेँ त भन्दाखेरि मैले केही गरेको छैन, जस्ट यो 8लाई चाहिँ टुक्रा पारिदिएको छु, यति नै काम गरेको। टुक्रा किन पारेको भन्दा मसँग फर्मुला छ नि, 2 sin A sin A dot sin B, यो के को रिजल्ट हो थाहा छ? Cos A minus B dot dot होइन minus cos A plus B को रिजल्ट हो। Is equals to यो is equals to के हुन्छ त, 2 sin A sin B हुन्छ। अब म त्यही चिजलाई चाहिँ योलाई चाहिँ यो यसको जुन थियो नि, जुनबाट यो यसको रिजल्ट छ नि, जुन छ नि, यसलाई चाहिँ म यहाँ युज गर्छु 4 sin 20 degree. अब युज गर्दा के हुने भयो त, cos 80 degree minus 40 degree break bracket दिउँ बाहिरपट्टि, minus cos 80 degree plus 40 degree। अनि मेरो कति भयो त अब, 20 degree cos 40 degree minus cos 120 degree, 4 sin 20 degree cos 40 degree plus, म यहाँ अलि डाइरेक्टली गर्दैन, यहाँ प्लस होइन, म यहाँ माइनस नै लेख्छु अहिले। cos 120 degree भनेको कति हो त, 90 डिग्री, 90 डिग्री, 90 डिग्री होइन, 180 डिग्री माइनस 60 डिग्री गर्छु। यति गर्दा 180 डिग्री माइनस 60 डिग्री भनेको कति हो, 120 नै हो। 4 sin 20 degree cos 40 degree minus minus होइन, अब यहाँ के त प्लस, किन 180 डिग्री माइनस 60 डिग्री गर्दा कतिमा पुग्यो त यो हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा 120 डिग्री हुन्छ। 120 डिग्री भनेको कति हो त? सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा कसको सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै के भयो त? कस के भयो त? नेगेटिभ भयो। अलरेडी नेगेटिभ छ, नेगेटिभ नेगेटिभ के भयो त? प्लस भयो। नेगेटिभ र नेगेटिभ के भयो त? पोजिटिभ भयो। 180 डिग्री माइनस 60 डिग्री गर्दा सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा परेको कारणले गर्दा के भयो त? पोजिटिभ भयो। पोजिटिभ किन भयो? यहाँ अलरेडी नेगेटिभ छ, नेगेटिभ बाहिर आयो, फेरि नेगेटिभ नेगेटिभ पोजिटिभ भयो। अब 180 डिग्री छ, 180 डिग्री भएको कारणले गर्दा के भयो त? रेसियो चेन्ज भएन। Cos 60 degree, 4 sine 20 degree cos 40 degree plus 1 by 2। Cos 60 को भ्याल्यु र साइन 30 को भ्याल्यु के हुन्छ त? सेम। त्यसै गरी 4 sine 20 degree cos 40 degree plus के त? 2 साइन 20 डिग्री। अब मैले के गरेँ त? 2 कमन लिएँ, लिइसकेपछि मेरो साइन 2 मैले बाहिरै राखेँ, म अलि अझ यसलाई एक स्टेप बढाएर लेख्छु, प्लस 2 साइन 20 डिग्री हैन। अब मेरो sine A cos B, sine A cos B, sine A cos B, 2 sine A cos B। यसको लागि यो के को रिजल्ट हो त? यो के को रिजल्ट हो त? साइन ए प्लस बी अनि साइन ए माइनस बी। त्यही भएर मेरो के हुने भयो त यहाँ? 2 2 sine A sine 20 लेख्दा पनि हुन्छ अगाडि, ए प्लस बी भन्नाले यो दुईटालाई जोड्ने भनेको के भयो त मेरो? यहाँ बाहिर ब्राकेट छ, माइनस के त? Sine 40 degree minus 20 degree, bracket close, plus 2 sine 20 degree. मैले ए चाहिँ cos A sine B, ठुलो ठुलो एङ्गललाई चाहिँ मैले ए लिएको, ए लिँदा मलाई यहाँ नेगेटिभ आउँथेन, नेगेटिभ नआउ, एङ्गल नेगेटिभ नआओस् भनेर चाहिँ मैले कसलाई चाहिँ यसलाई चाहिँ ए बनाएँ, यसलाई बी बनाएको। 2 यहाँ भयो sine 60 degree minus sine 20 degree plus 2 sine 20 degree. 2 sine 60 भनेको मेरो कति भयो त? साइन 60 भनेको मेरो √3 by 2 minus 2 sine 20 degree plus 2 sine 20 degree. यो र के भयो त? काटिएर गयो, 2 र 2 पनि काटिएर गयो, बच्यो मेरो कति त? √3। यो भयो मेरो के त? आरएचएस।